यो देखिराख्नु भएको सडक खण्ड चाहिँ मदन भण्डारी राजमार्ग, जुन धरान धनकुटा 52 किलोमिटर मदन भण्डारी राजमार्ग धरान धनकुटा 52 किलोमिटर। अहिले चाहिँ म र आमा अब माथि भेडेटारसम्म आमालाई घुमाउन म लग्दैछु। मौसमले साथ दिइरहेछ है, कुल छ मौसम पनि, शीतल छ। साथ दिनु पर्यो भगवान, भगवान इन्द्रदेव भगवानले चाहिँ साथ दिनु पर्यो। आज चाहिँ पानी पर्नु भएन। एकछिन भेडेटारसम्म आमालाई घुमाएर लिएर आउँछु। पछाडि हुनुहुन्छ आमा चाहिँ, यसो फ्रेस गराएर ल्याउनु भनेर। निशाने पुल, निशाने खोला, यो निशाने पुल खतरा होइन, बादल सर लागेको छ। हाई टेन्सन लाइन उकालो लगेको यो अरुण थर्ड हो, Arun third high tension line. यहाँदेखि तल यो देखिएको मुनिको तलको त्यो टिनहरू भएको चाहिँ ऊ त्यो हो सम संस्कृति पार्क भनेको आरा धरान त्यतै छ। धरान भ्यू पारी धरान देख्नु हो, यहाँ मुनि छ उयो हो सम संस्कृति पार्क भनेको यो मुनिको यिनीहरू। यता माथि धनकुटा चिन्डे डाँडा जाने बाटो यता उकालो, ल यता चाहिँ धनकुटा जाने बाटो। ए कान्छी यहाँ घुम्दैछ, ओ यहीँ छ त। ल कान्छीलाई नि भेट भयो कान्छीसँग।
यो टाउनको
कान्छी कहाँ पुरै ड्युटी गरिरहेछौ।
अहिले पनि ड्युटी, हजुर अहिले पनि ड्युटी।
ए हाई टेन्सन यो अरुण थर्डको यता नजर। ल हामी चाहिँ कान्छालाई भेट्न हामी लागिरहेछौँ, कान्छा भेट्न हामी जाँदैछौँ। थाउजन्ड बुद्ध यहाँदेखि
अहिले कहाँ छ र
राइट साइड यता ड्युटी कान्छाको, यता थाउजन्ड बुद्ध भन्छ। यहाँदेखि चाहिँ भेडेटारदेखि अलिक मुनि हो, बाटो अफ रोड छ। यहाँ चाहिँ बुद्धको पार्क बन्दैछ यो ठाउँमा, टुरिस्ट ल्यान्ड भनेपछि यतातिर टुरिस्ट ल्यान्ड, यता माथिबाट प्याराग्लाइडिङ पनि हुन्छ है। बुद्ध पार्क बन्दै गरेको। दर समाउनु है आमा। थाउजन्ड बुद्ध यतातिर टुरिस्ट एरिया हो यो पनि। यलम्बरको सानो मूर्ति रहेछ थाउजन्ड बुद्ध, बुद्ध नि, बुद्ध पार्क आइपुगेछौँ।
एउटा पक्राउनु
यो थाउजन्ड बुद्ध आइपुगेछौँ। ऊ कान्छा, आमा र कान्छाको नि भेट भयो। कान्छाको ड्युटी यहाँ छ।
बुद्ध हो यो,
बुझाइदेऊ न, इन्ट्रोडक्सन देऊ न के।
बुद्धको मूर्ति हो। अन्त बोरको पिपलको बोटमा बस्ने
ओ
पहिला
पिपलको बोटमा बस्ने अरे।
होइन।
ऊ त्यो टावर याङ याङ हुनु पऱ्यो नि, के भन्छ? ऊ भेडेटार हालिदिन्छौ? ल ठिक छ, आमालाई चढाइदिनु। हालिदिन्छु भन्दा नि तिम्रो एटिएम यहीँ छ। कति झिकाउनु? 1000 त दुईजनालाई भइहाल्छ नि, त्यत्तिकै सिद्धिन्छ। 500।
बुद्ध पार्क, सूर्योदय बुद्ध विहार, यो धरान 4 छोटी मोरङ सुनसरी नेपाल। घाउ ठिक हुँदैछ।
तपाईँले
चढाएर लानु होला। आज मौसम पनि खुलिरहेछ है, राम्रो भएछ।
राम्रो छ।
त्यहाँ त सिसै सिसा छ मुनि, सिसा देखिन्छ मुनि सँगै।
हो र?
हो र।
अनि त्यस्तो राम्रो छ।
यो बुद्ध विहार आइसकेछौँ। आमा, कान्छा अनि म। आजलाई आमा भेडेटारसम्म घुमाउने थियो। अब पैसा थिएन मसँग चाहिँ है, कान्छाले लगाइदिन्छु भनेछ। अब कान्छाको स्पोन्सरमा आमालाई
बाबु र बोजूलाई
स्काई वाक टावर चाहिँ चढाउनु पर्ने भयो।
बोजू
अब कान्छाले लगाइदिने अरे, मसँग त छैन।
लिन्छु भनेको। गाडीमा
कान्छाले लगाइदिने भएपछि अब चढाउने आमालाई चाहिँ स्काई वाक टावर।
गाडी
1000 बुद्धको यो गुरु योजना रहेको ठाउँ। यस स्थानमा भविष्यमा बनाइने 175 फिट अग्लो बुद्ध प्रतिमाको नमुना हो। यस्तै नमुना यही तरिकाको बन्ने रहेछ। ए काले यहीँ छ, आइज। भ्यू यता भ्यू कस्तो खतरा छ होइन। ऊ त्यहाँदेखि यतै पो उतापट्टि हेर्ने होइन।
कस्तो मजा देखिन्छ यहाँ।
देखियो, राम्रो देखियो,
कुहिरो लागेको यो फोटो खिचेको होइन?
अस्ति मैले देखाएँ नि तपाईँलाई।
कस्तो दामी भ्यू देखियो।
खोला।
तल कुहिरो मुनि छ नि त धरान त।
ऊ त्यो कुहिरोले कुहिरो जाँदैछ नि त।
कस्तो दामी देखिएछ।
तल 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 त्यो के हो?
हाम्रो माइजूहरू बस्ने यता पर
नदी सत्ताकोशी। यो त धरान त येल्लोपट्टिको पो रहेछ।
यता ऊ त्यता सप्तकोशीहरू,
अन्त सत्ताकोशी पनि देखिन्छ।
यता भनेको विराटनगर ऊ त्यता, ऊ त्यो इटरी, ऊ त्यो
विराटनगर त कुहिरो देखियो।
त्यो इटरी हो, विराटनगर उता पर, यो यता चकरघटी हो यता।
दामी माथिदेखि तलदेखि उतादेखि धरान माथि बादल निस्किन्छ, बादल निस्किन्छ घर भवनहरू। सट्ट यो माथिको भेडेटार कस्तो लाग्यो त? ठिक छ यहाँ घुम्न ठाउँ?
घुम्ने ठाउँमा त डाँडा काँडा कुहिरो जाँदैछ नि त, सत्य सत्य लामो छ। त्यो भएर ठाउँ लाग्यो।
कस्तो राम्रो मौसम भयो,
यहाँ ट्रायल हुँदैछ, कान्छाको ट्रायल हुँदैछ।
उता हौ।
यहाँ कति कुदाउनु जाँदैछ।
स्कुटी चलाउने बानी भयो अनि।
स्कुटी त कुदाउँछ, बाइक।
एउटै हो।
रोक ल। ल हामी गयौँ, घुमाइदेऊ, धन्यवाद।
यहीँ होइन?
एटिएम कार्ड दिएको छु।
एटिएम कार्ड अब आमालाई स्पोन्सर।
त्यो एटिएम कार्ड राखेपछि निकालिदिइराख्नु।
अँ ल ल लाग्यो।
यसले यहीँ नै भएको रहेछ त।
समाउनु है दह्रो। ल हामी चाहिँ अब आमा र म चाहिँ घुमघाम गरिसक्यौँ यहाँ थाउजन्ड बुद्ध, कान्छासँग गफसफ भयो। अब लागेको उकालो भेडेटारसम्म। भेडेटारमा नि अब glass tower, sky walk tower पनि चढ्ने भइयो। कान्छाले स्पोन्सर गरिदियो पैसा होइन, त्यहाँ आमालाई लगेर चढाउनु पर्ने छ। Thank you visit again भनेछ, धन्यवाद। माथि भेडेटारको स्काई वाक टावर नि देखिरहेछ। हामी थाउजन्ड बुद्धको गेटबाट निस्किँदैछौँ है। यहाँदेखि राइट साइड लाग्नुपर्छ धनकुटा साइडतिर, तलतिर चाहिँ धरान हो लेफ्ट साइड। भेडेटार आइपुगेको छ। भेडेटार प्रवेशद्वार यहाँनिर पुरै आज शनिबार भएको कारणले पनि पुरै धरानदेखि मासतिर आउने घुइँचो छ है। धनकुटा 36 किलोमिटर छ। यहाँ धरानदेखि यहाँसम्म 16 किलोमिटर भइगयो भेडेटारसम्म। यो भेडेटारदेखि चाहिँ धनकुटासम्म 36 किलोमिटर छ। स्काई वाक टावरमा मान्छेहरू देखिन्छ। भेडेटार आइपुगेछौँ हामी। सब्जीहरू ताजा लोकल सब्जीहरू। अब खाजा नास्ता खाएर चाहिँ हामी स्काई वाक टावरमा जान्छौँ है। यहाँनिर ड्युटी पनि छ, चलिरहेछ। उयो नास्ता खाउँ ल आमा। थुक्पा बन्छ होइन? के केमा छ होला? पोर्कमा बनाइदिनु न दुई ठाउँ। ल आउनु, हामी नास्ता अब खाएर चाहिँ भ्यू टावर चढ्छौँ है त। यता यसमा आउनु। हाम्रो खाजा मेनुमा चाहिँ थुक्पा र पोर्क। आमाले सुरु गरिसक्नुभएछ। मिठो छ? मिठो छ। हामी सुरु गरेछौँ है खाजा खानु। हामी भेडेटार बजारदेखि चाहिँ नास्ता सास्ता थुक्पा स्पेसल हो नि त यहाँको। पोर्कको थुक्पा त अहो झन् अकबरे खोर्सानी झन् अहो भिड। हामी स्काई टावरतिर जाँदैछौँ उकालो आमा र म। अलिक डर समाउनु है आमा। अब उकालो लाग्दैछौँ। एटिएमबाट पैसा झिकिवरी एटिएममा 500 500 पनि आउने सिस्टम बनाइदियो रहेछ है, एकदम सजिलो। अब टावर चढ्नुको लागि 500 हो नि त टिकट, ठ्याक्कै 500 झिक्ने एटिएममा नबिल ब्याङ्कको इलाका प्रहरी कार्यालय छेउमा रहेछ। अनि ठ्याक्कै चढिहाल्ने। आमा घुइँचो। यो बाइक कता पार्किङ गर्नुपर्ने? पार्किङ गर्ने पनि यतातिर आउनु पर्यो है। हामी अब स्काई वाक टावरतर्फ लाग्दैछौँ। गाडी पार्किङ गरिवरी बाइक चाहिँ राख्यौँ आमा र म। के होइन जाउँ न अब, म यहाँ बोल्दैछु के भिडियोमा। स्काई वाक टावर आज शनिबार भएर पनि होला एकदमै भिड पनि छ। बाइक पार्किङ यस्तो छ अवस्था। कहाँदेखि जाने हो? आउनु आउनु। आमा म लाइन हो यो, बाफ्रे लाइनमा छ। Welcome to Bhedetar sky walk.
यहाँनिर पुरै टिभी एलइडीको नि व्यवस्था गरेको, यहाँनिर बस्ने ठाउँ, चेयर बस्ने व्यवस्था रहेछ। यहाँदेखि चाहिँ माथिदेखि यस्तो काठमाडौँ यसको रेस्टरुम यहाँ चाहिँ मेल फिमेल, यता टोइलेटहरू हुने यतातिर। कस्तो कुहिरो लागेर है, यहाँ हल्का देखिरहेछ, कुहिरो लागिरहेछ, हावा चलिरहेछ, एकछिनमा खुल्ने एकछिनमै बन्द हुने मौसमै यहाँको यस्तो। लाइनमा छु है, यो लाइनमा हामी यता आउनु, तपाईँ यहाँ बसिराख्नु ल, अहिले म काट्नु। यस्तो छ अवस्था, भिड। टिकट काउन्टर नेर नेर आइपुगेछौँ। घुइँचो घुइँचो 500, दुईजनाको 1000। यहाँ स्क्यानको पनि व्यवस्था छ, स्क्यान छ दुईजना, हजुर। फोन पेको नि व्यवस्था रहेछ।
सर, दाइ, त्यो के अरे माथि बोर्डिङ
हस्, धन्यवाद।
बढी बस।
टिकट दुईटा 500, आमा र मेरो है। के एकछिन रोक्ने हो? के भएछ? यो यहाँ देखाउनु पर्दैन? ए ल आउनु आउनु ल, हामी चाहिँ पास भइसक्यो, आमा र म पास भइसकेको छ हाम्रो दुईटा टिकट। बिस्तारै हिँड्नु है, उकालो सबै घुइँचो, यहाँ पनि घुइँचो छ, तल लाइन घुइँचो भएर आयो, यहाँ नि घुइँचो। यो चढ्नु चाहिँ 100 फाल्टै लाग्छ अरे होइन, यताको 500, यो तेर्सोको। खुट्टा गल्यो न, खुट्टा गल्यो? ल जाउँ आउनु। आम्मा कस्तो फेरि कुहिरो लाग्थ्यो। आमा यत्रो छ। 500 चाहिँ अलिक महँगै होला, यहाँ लाइनै छ लाइन। आमा लाइन बस्नुपर्ने अवस्था छ। अब 500 त्यति हो छ, कुहिरोले केही देखिँदैन। यो चाहिँ 500 चाहिँ अलिक महँगै भयो जस्तो लाग्यो।
महँगो त होइन, यतिकै बिक्री भयो भने हजारै
त्यही त, अब कुहिरो लागिरहेछ, कुहिरोमा अब त्यत्तिकै जाने भएछ, केही देखिँदैन। अघि त राम्रै थियो, अहिले कुहिरो लागेर।
मन परी लाउँछ कि यिनीहरूले कन्फर्म भयो।
यहाँ मेरोमा चाहिँ अगस्त 3 छ, तपाईँकोमा कति छ? 27 पनि छ होइन?
यहाँ हेर्नु, यो छ होइन, के हो यो? यो दुईटा रहेछ होइन, यो पनि ठिकै रहेछ, यो पनि ठिकै रहेछ।
त्यो कतिको छ?
अब यहाँदेखि पछाडि हेर्नु है, अरे ए 27
यहाँ 27, 27 तारिकको दिइरहेछ, आज 3 तारिक, यो 31 तारिकको नि दिइरहेछ।
त्यही त भनेको त, यहाँ हेर्नु है।
ए होइन, त्यो चाइल्ड फ्री रहेछ नि त, यो अर्कै कार्ड रहेछ, चाइल्ड फ्री भन्ने रहेछ।
हजुर,
ए केटाकेटीलाई फ्री हो, यो बच्चाको रहेछ हो, ठिक।
ए बच्चाको रहेछ यो, दुईवटा बच्चाको रहेछ, ठिक रहेछ, ठिक। तर तारिक त मिलेन नि त।
तारिक मिलेन र पनि बच्चालाई फ्री भनेर टिकट गराएर रहेछ क्यार। आमा यो कहिले हो त अनि पालो? खुलो खुल्नु, ओहो यतिखेर चाहिँ को भाग्यमानी जाने भयो? को छ त भाग्यमानी? ल
लु हाम्रो लाइन यहीँ है, जति भए पनि त्यहीँ बस है।
अहिलेसम्म लाइनमै छ, मौसम त खुलेछ, भाग्यमानी को छ नि? हाम्रो पालोमा के आउने हो? लाइन त यस्तो कर भएर यता घुमेर गएर नि यो लाइन घुम्दै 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 यता आउनु पर्यो। आमा कहिले आइपुग्छ त? यता त्यत्तिकै लाइन छ। आमा अँ शनिबार भएर पनि होला। ए हेर्नु त, लाइनमै छौँ अझै आमा र म। पालो कतिखेर आउने थाहा छैन। टोइलेट चाहिँ यताभित्रको नि माथि आइसकेर नि टोइलेटको व्यवस्था चाहिँ राम्रो रहेछ, यो चाहिँ ठिक हो। लाइनमा बस्दा बस्दै फेरि टोइलेट तल गेट छेउमा जाँदा त नि लाइन त नि कहाँ पुग्छ। भ्यू देख्नुहोस् नजारा, त्यहाँनिर भेडेटार देखिन्छ यहाँदेखि। लाइन बाफ्रे। यहाँ आइपुगेछ आमाको लागि लाइन यहाँदेखि छ। ओहो पानी आउन आँटेछ, कुकुरलाई लानु दिएन क्या? यहाँ हल्का नजारा यहाँदेखि देखिन्छ, कस्तो कुल छ नि मौसम। लाइन कुर्दा कुर्दा हैरान। भेडेटारको नजारा कुल छ। यो साइड धरान, यो साइडबाट धरान जाने हो भने यहाँदेखि उकालो मास्तिकराको रोड भनेको यो राजारानी डाँडा बजार हुँदै रवि राँके जाने बाटो पनि यहीँबाट भेट्छ। अनि यहाँदेखि ओह्रालो चाहिँ धनकुटा, ओह्रालो धनकुटा जान्छ। हजुर जानु दिएन छ बिचरा, नङ्ग्रा हुन्छ यसको। ए हेरिरहेछ बिचरा, मालिकलाई हेर्दैछ, नङ्ग्रा छ है। यो लाइन कहिले आउँछ, लाइन कहिले आइपुग्छ? अब चाहिँ पालो आए जस्तो छ हाम्रो पनि। अब चाहिँ आएको है पालो। लाइन कुर्दा कुर्दा यत्रो घुमेर आएर अब यस्तो लाएर जाने हो सिसालाई सेफ्टी। पुरै हाँसको खुट्टा जस्तो बनाएर।
उहाँलाई दिन्छु ल, यो दुईटा छ क्या।
ए यो यहाँभित्र छ, लाउनु यो झिक्नु त। अँ यो खुट्टा एकैछिन है। पुरै आमा पनि हाँसको पन्जा जस्तो बनाएर रेडी हुनुहुन्छ। यस्तो
चप्पलसँगै लगाऊ, चप्पलसँगै लगाऊ भन्छु।
चप्पलसँगै बहिनी, चप्पलसँगै।
मान्छेले हेड लगाउँदा कस्तो देख्दैन ऊ।
खोल्न पनि मिल्न त मिल्छ।
ल फाइनली हामी चाहिँ लागिसक्यौँ। 17 17 18 जना, 17 जनाको ग्रुपको रहेछ होइन। आमा अगाडि अगाडि जाँदै हुन्छ, बिस्तारो जानु है, 500 तिरेछ। आउँदै हुनुहुन्छ यताबाट। तल हेर्नु त, तल हेर्नु, तल हेर्नु, तल तल हेर्दै हिँड्नु न, डर लाग्यो एकैछिन है। तल हेर्नु, तल।
हेर्दैछु।
अब आउनु त, आउनु आउनु आमा, आउनु आउनु, तल हेरेर आउनु न, डर लाग्दैन भनेको होइन। ल ल ल, डर लाग्दैन। भ्यू यत्रो मान्छे छ है। डर, तल हेरेर त डर पो लाग्दो रहेछ। आउनु न, कहाँ कहाँ सिधा आउनु न, केही हुँदैन। ल डराउनु, लु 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 लु, डराउनु भयो जस्तो छ। नडर। खै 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 खै, यहाँ यहाँ दिनु।
होइन, यो सिसा फुट्दैन त हौ।
ए एकछिन, कहाँ अनि तल हेर्दै हिँड्नु न, फुट्दैन। यी यसरी हिँड्नु न। ए तल पुरै आयो। ल डराउनु भएको, तल हेर्नु न, तल हेर्नु न।
डराउनु भयो, मैले चाहिँ समाएर ल्याउँदैछु। ओ ओ ओ, उता सिधा हेर्नु उता। ओ आमो, ओहो, सातो जाने रहेछ। तल हेर्नु त एकचोटि।
हेर्दैछु।
डराउँदिनँ भन्नुभयो त कि अघि।
भिरमा चढ्या मान्छे हो होइन।
त्यही त। ल यता यता हेर्नु तल, यहाँ त अलिक मधुरो भएछ। आउनु न, केही हुँदैन, बिस्तार। यहाँ हेर्नु, ऊ त्यहाँ, ऊ यो भेडेटार, यो भेडेटार हो। अँ, भेडेटार हो। यतातिर धरान जाने, यता माथि राजारानी। यता हेर्नु त आमा, डर, तल हेर्नु न एकचोटि, डर लाग्यो। यस्तो छ भ्यू। यता हेर्नु त, यता हेर्नु न, डर लाग्यो कि लागेन? लागेन, मैले समाउँदै ल्याएको। यो भ्यू यस्तो माथि, यो माथिको सेतो माथि टावर भइगयो होइन। हामी चाहिँ अहिले टावरमा चढिसकेका छौँ। उहाँ ग्लास टावर पुरै मुनि मुनै देखिँदो रहेछ नि त होइन। यहाँ यस्तो घुइँचो छ, घुइँचो छ। तल हेर्दै हिँड्यो भने चाहिँ डर लाग्ने रहेछ।
आफ्नो छाया त देखिन्छ नि।
तल हेर्नु नि, तल चाहिँ।
तर त हेर्नु।
यहाँ चाहिँ के हो, यो के कन्सेप्ट हो? यो चाहिँ बिचमा यो चाहिँ के बनाउनु खोजेको रहेछ, बन्जी जम्पको होला सायद यो जस्तो लाग्छ। यहाँ भेडेटार लेखेको तल देखिएछ। अब चाहिँ
हावाजहाजमा उडे जस्तो लाग्यो त।
हावाई जहाजमा उडे जस्तो लाग्यो। तल हेर्नु त भ्यू।
त्यही त माथि आकाशमा उडेको।
ल अब हामी फाइनल्ली ऊ पनि स्काई वाक टावर पनि चढिसक्यो है, ब्याट्री पनि सकिन लागेको छ। आमालाई आज घुमाइयो कान्छाको स्पोन्सर है। अब हामी फर्किँदैछौँ। आजको भिडियो सायद यति नै हुन्छ होला। पुरै भिडियो ब्याट्री सकिएर अब यो पनि यहाँ फुकाल्नु पर्ने रहेछ। यो यहाँ फुकालिसक्यौँ। अब चाहिँ हामी आम्मा भिड अझै यति छ। बा माथि टावर जाने।